तर नेपालमा पैसा फिर्ता दिए भन्दैन, ठगहरूलाई कारवाही गर्छु भनेको छ।
अनि ट्रम्प, भारत अथवा अमेरिका चाहिँ राज संस्था नेपालमा फर्काउनको लागि तयार भइसकेको छ कि अमेरिका र भारतले चाहेको राज संस्था नेपालमा फर्किसकेपछि चाहिँ त्यसले निष्पक्षता रूपमा नेपाली हितको लागि काम गर्छ कि?
अब त्यसमा उनीहरूको निगाहमा राजतन्त्र फर्कने होइन, हिन्दू धर्म फर्कने होइन। श्रीमान महाराज धीरज ज्ञानेन्द्र वीर विक्रम शाहले लखनऊमा, म फेरि दोहोऱ्याउँछु त्यो कुरा, लखनऊमा उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथको निम्तमा लखनऊ सवारी हुँदाखेरि आरएसएसका मोहन भागवत अन्यहरू त्यहाँ आए। श्रीमान ज्ञानेन्द्रले गाली गर्यो, तपाईँले राजा हुने इच्छा छोडिदिनुहोस्, नेपाल र भारतको धर्म संस्कृति एउटै हो, अब तपाईँले चाहिँ अखण्ड भारतको निर्माणमा सहयोग गर्नुहोस् भनेर भन्नुभयो हप्काएर। अनि श्रीमान ज्ञानेन्द्र आक्रोशित नभइकन, न्याउरो मुख नलाइकन हाँसेर, म राजा हुनु नहुनु त्यो ठुलो कुरा होइन, तर नेपाल आदिमकालदेखि सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र, त्यो पनि विचार गर्नुपर्छ। यदि म राजा हुने हो भने नेपाली जनताको सदिच्छा अनुसार राजा हुन्छु भनेर आज्ञा भएपछि मोहन भागवत रिसले चुर भएर भाग्यो। अनि आदित्यनाथले मोहन भागवतको तर्फबाट राजासँग माफी मागेको छ। भनेपछि नेपाली जनताको सदिच्छाबाट हुने हो, अमेरिकाको निगाहले, भारतको निगाहले होइन।
बाहिरी शक्तिबाट होइन।
उनीहरू त हाला भएर। अब अर्को एउटा कुरो, डोनाल्ड ट्रम्पले किन नेपाललाई माया गरे त भने योभन्दा पहिलेको बाराक ओबामा त्यो हप्सी निग्रो, त्यो क्रिस्चियन, उनले राष्ट्रपति हुनुभन्दा पहिले हनुमानको प्रचार गरे। अनि राष्ट्रपति भएपछि व्हाइट हाउसमा हनुमानको मूर्ति थापना गरे। भारतमा आए, भारतका चतुर तपाईँहरू जस्तै चतुर सञ्चारकर्मीले तिमी त हनुमानको प्रशंसा गर्छौ अरे, हनुमानको कृपाले जितेको अरे चुनाव भन्छ हो भन्दाखेरि खल्तीबाट छुट्ट हनुमानको मूर्ति
लकेट
लकेट मङ्की गड भनेर निकालेको छ। भने एउटा निग्रो एउटा इसाई खल्तीमा हनुमानको मूर्ति हालेर हिँड्छ। हामी आफ्नो कुलदेवताको मूर्ति बेचेर खान्छौँ, गुठी मासेर खान्छौँ। अहिले ट्रम्पकोले कसरी जित्यो? ट्रम्पको उपरमा 40-50वटा मुद्दा थिए, आर्थिक भ्रष्टाचारको, नैतिकताको, ती मुद्दा सबै खारेज भयो। राष्ट्रपति भएपछि खारेज भएको होइन, उम्मेदवारी दिनुभन्दा पहिले खारेज भयो। कसरी खारेज भयो? अहिले ट्रम्पका वरिपरि भारतीय मूलका र अमेरिकी नागरिक, यी सबै हिन्दू। अमेरिकाको उपराष्ट्रपति क्रिस्चियन गोरा, ती हिन्दू। उनीहरूले भारतको कामरूप कामाख्यामा साधना गराएको छ ट्रम्पले जितोस् भनेर। तपाईँहरू पत्याउनुहुन्छ? अब हिन्दी शब्द प्रयोग गर्ने तहकिकात गर्नुहोस् हो कि होइन?
अनुसन्धान गर्नु।
त्यहाँ त चाहिँ चण्डी मात्रै त पढेन होला, स्वाहा स्वाहा मात्रै त गरेन होला, बोका र रागो मात्रै त बोलिदिएन होला, के के बोलिदिए, के के बोलिदिए, अमुक कुरा त्यो पर्दा पछाडिको कुरो हामी भन्न सकिँदैन। त्यसपछि जित्यो। तर टर्कीका प्रधानमन्त्री डाक्टर अहमदले जुन बेलामा बाराक ओबामा अमेरिका राष्ट्रपति थिए, सिङ्गापुरमा G20 20वटा शक्ति राष्ट्रहरूको शिखर सम्मेलनमा टर्कीका प्रधानमन्त्री डाक्टर अहमदले के भन्छ, Nepal is the center of spirituality in the world भन्छ, India is the center of spirituality in the world भन्दैन, नेपाल विश्वको आध्यात्मिकताको केन्द्र हो भन्यो। भारतको कामरूप कामाख्यामा साधना गरी जित्यो, तर वैदिक सनातन ज्योतिष तन्त्र वेद विद्याको आगम निगमको केन्द्र त नेपाल रहेछ। नेपालप्रति सहानुभूति देखाएको, आफ्नो लागि नेपालको लागि माया मानेको होइन। त्यही कारणले अहिले भारत पनि हाला भएको छ, अमेरिका पनि हाला भएको छ। तिनीहरूको निगाहले यहाँ पनि होइन, नेपालको यो भूमि नेपालको भूमि हो। अनि अर्को कुरो, अब श्रीपादले ज्ञानेन्द्रले जुन प्रजातन्त्र दिवसको अघिल्लो दिनमा जुन सन्देश पाउँछु, देशको विकासको लागि तपाईँहरूले मलाई सहयोग गर्ने भनेर आह्वान गरेको छ। किन भन्दाखेरि राजा बाहुलातीले कारवाही गर्नुपर्छ भन्छ, तर गणतन्त्रको आन्दोलन भयो, कसरी सफल भयो? अन्तिम अवस्थामा श्रीमान ज्ञानेन्द्र र राजनैतिक दलको बिचमा त्यो भद्र सहमति भएको छ। त्यो भद्र सहमतिको कुरो प्रष्ट होइन, अप्रष्ट रूपमा श्रीमान ज्ञानेन्द्रले के भन्नुभएको छ भने त्यो सहमति हुनेहरूमध्ये कोही अहिले पनि कुशलै हुनुहुन्छ भनेको छ नि, हो कि होइन? त्यसमा उहाँहरूको हस्तलिपि छ र उहाँहरू अझै पनि नेपालको उन्नति विकासमा लागिराख्नु भएको छ भने गणेशमान सिंह दिवंगत हुनुभयो, त्यसपछि कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला अनि मनमोहन अधिकारी दिवंगत। जीवित को को त? शेरबहादुर देउवा जीवित, केपी ओली जीवित, प्रचण्ड जीवित, बाबुराम भट्टराई जीवित, माधव नेपाल जीवित। त्यो भद्र सहमतिमा के छ? दलले बिर्स्यो त्यो भद्र सहमति, सरकार त्यो भद्र सहमतिमा अडिबक्सेको छ। त्यो भद्र सहमतिमा के छ? कदम कदाचित नेपालमा गणतन्त्र असफल भयो, नेपालको अस्मिता डगमगाउन थाल्यो, सार्वभौमिकता लोप हुन थाल्यो भने राज्य सत्ता राजाले सम्हाल्ने भद्र सहमति के छ? अहिलेको चाहिँ नेताहरूले आइए भन्न पाउँछ? अब कुनै दिन तुरुप पछार्न तुरुप पछार्छ नि जुवाको खालको, यो के हो भनेर शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, बाबुराम भट्टराई, माधव नेपाललाई ल्याएर श्रीमान ज्ञानले पछारेपछि के हो? देश के भइरहेको छ? भद्र सहमति के हो? हकारेपछि सुलुक्क मुतेर दुहाई महाराज भन्छ। कुरो त्यो अब त्यो दिन आउँदैछ।
त्यो दिन आउँदैछ भन्ने सङ्केत ठिक छ। यो प्रसङ्गमा र नागरिकहरू उत्साहित भइरहँदाखेरि ज्ञानेन्द्र शाहको राजाको चाहिँ कस्तो खालको अनुभूति भइरहेको छ तपाईँले पनि बुझ्नुभयो होला नि, उहाँको पनि हेरिरहनु भयो होला सूचनाहरू होइन?
मलाई चाहिँ सूचना केही पनि थाहा छैन।
उहाँले।
म पो।